Hello everyone and welcome back to मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि आजको हाम्रो भ्लगमा फेरि पनि हामी छौँ म अनि देमा। हजुरलाई पनि स्वागत गर्न चाहन्छु देमा।
हजुर, हाई।
अनि आजको हाम्रो भ्लगमा पनि हामी एकदमै स्पेसल हाम्रो ग्रोसरी प्लस हामी चाहिँ आज के भन्न चाहन्छौँ भने हामी नेपालीहरूको महान पर्व
माघे सङ्क्रान्ति, यलम्बर हाङको जन्मदिन भोलि त्यसैको उपलक्ष्यमा हामी
माघे सङ्क्रान्तिको हो। सपिङ गर्नको लागि, किनमेल गर्नको लागि हजुर,
तरुलहरू है, तिलको डल्लाहरू सधैँ नेपालमा खाने गरेकोहरू हामी सपिङ गर्न गइरहेका छौँ, Town centre.
गइरहेका छौँ टाउन सेन्टर। अनि आजको मौसम चाहिँ एकदमै गरम गरम पनि अनि यसो ठन्डा ठन्डा पनि छ, किनकि हजुर मौसम राम्रो छ।
एकदम घाम लागिरहेको छ, घाम लागिरहेको छ, मौसम राम्रो छ आज,
अनि यता देख्न सक्नुहुन्छ फेरि यता चाहिँ बिहान चाहिँ अघि चाहिँ यस्तो यस्तो छ यी साथीहरू, यस्तो छ हेर्नु साथीहरू, यी आमा, हिउँ परेर है सुदेमा, हिउँ परिरहेछ यता साइडमा चाहिँ। अनि फेरि आज घाम पनि हल्का लागिरहेछ,
हिउँ भन्छ, तुसारो भन्छ, खै हो के हो यो?
तुसारो पर्छ। सो आजको मौसम चाहिँ यस्तै यस्तै छ। देमा अघि अघि हिँड्नु भएको छ। यता देमा, हाम्रो देमा त नि अचेल त फेरि उ गर्नुहुन्छ नि त, देमा त एक्सर्साइजमा हुनुहुन्छ घोडाको लागि। घोडाको एक्सर्साइज गर्दा गर्दा देमाले त आफ्नो वेट पनि लुक्रुक्कै घटाएर अहिले त देमा त स्लिम हुनु भएर खतरा हुनुभएको छ देमा, होइन?
घटाएर खतरा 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 भएको छु।
अहिले हजुरलाई कम्फोर्टेबल भएको छ नि हिँड्न डुल्नलाई?
हिँड्नुलाई कम्फर्टेबल भएको छ,
हजुर। सो साथीहरू, अब आफूले चाह्यो र आफू डेडिकेट भएर लागि पर्यो भने चाहिँ नहुने कुरा नहुने कुरा संसारमा केही नै रहेन छैन देमा?
केही छैन, केही छैन, सम्भव केही छैन, असम्भव कुरा गर्नै पर्ने रहेछ।
यसको इक्जाम्पल चाहिँ हाम्रो देमा हुनुहुन्छ। हो। So health is most important thing होइन त देमा?
हो,
सो अब यस्तो हो, अब हामी चाहिँ देमा छोरा फेरि पनि लागिसकेका छौँ चिसो चिसो मौसममा। अनि मेरो आँखा देख्न सक्नुहुन्छ अलिअलि,
हेल्थ is gold भन्छ नि, हो त्यस्तो हेल्थ is gold अरे,
के अरे देमा फेरि भन्नुहोस् त? Health is gold. बुझ्नु भयो नि साथीहरू, health is gold, no health no life होइन त देमा?
एकदम राम्रो हो।
सो हेर्न सक्नुहुन्छ यता हाम्रो पारिलो घाम लागिरहेको छ, एकदमै राम्रो मौसम, निकै समयपछि हौ देमा आज घाम देख्न पाइयो।
हो, एकदम राम्रो आज त घाम लागिरहेछ,
अनि आजको दिनमा चाहिँ सफा, त्यही भएर पनि हो कि आज मेरो के भन्छ 12 घन्टा सिफ्ट हानेर आउँदाखेरि पनि एकदमै चकाचक देखिनुको कारण चाहिँ आजको मौसमले पनि हो।
मौसम पनि कति सफा, आकाश पनि कति सफा छ हौ आज, फ्रेस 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 भएको छ है।
हो, फ्रेस छ। अनि अब हामी चाहिँ यहाँदेखि त्यहाँसम्म आएको थियौँ बस स्टपसम्म, त्यहाँदेखि आज बस नआउने भएको कारणले गर्दाखेरि अलिकति त्योभन्दा परसम्म जानुपर्ने हुन्छ। त्यसपछि हामी बस क्याच गरेर टाउन सेन्टरसम्म पुग्छौँ। त्यसपछि आजको हाम्रो भ्लगमा के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्दै जानु होला होइन त्यसमा?
हस्, खिर पकाउँछौँ, धुप ल्याउँछौँ अनि खाने भोलि।
हामी दालको लड्डु बनाउँछौँ, तिलको लड्डु देमाले किन्नुहुन्छ होइन देमा? भुजाको डल्ला लिने ल्याउने।
हो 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 हो,
अनि प्रोपर नेपालमा जसरी हामीले माघे सङ्क्रान्ति मनाएको थियौँ त्यसरी नै मनाउने हो परदेशमा भए पनि।
खाएको थियौँ, त्यसरी नै हामी मनाउने खाने यता
अनि सबै साथीहरूलाई फेरि पनि हामी सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छौँ।
माघे सङ्क्रान्ति सबैलाई।
हजुर।
र मरेकोहरू के ल तिमी गएर मुक्ति मागेको हो, त्यस्तो पनि पो हुन्छ है।
देमाले अहिले कुरा गर्नुहुँदैछ। हिजो राति चाहिँ म काम गर्दाखेरि चाहिँ एकदमै तर्साउने जस्तो खालको फिलहरू भएको थियो, अनि त्यही कुराहरू देमालाई सुनाएको थियो, अनि देमाले भन्नुहुँदैछ।
यो शरीरदेखि आत्मा उडेपछि चाहिँ भौतरिएको हुन्छ अरे, त्यसले गर्दाखेरि
त्यही भएको कि क्या त देमा? साँच्ची भनेको साथीहरू, म
आफन्तहरू लिनु आएको हुन्छ अरे है।
भूत प्रेतदेखि डराउने मान्छे त होइन, तर साथीहरू हिजो राति के भयो भन्दाखेरि काममा मैले काम गर्ने ठाउँमा चाहिँ यस्तो मलाई डर लागेको कि, यस्तो डर फिल भएको कि ढोकाहरू आफै खुल्ने बन्द हुने, अनि जता पनि त्यो रेसिडेन्टहरूलाई गएर सोद्धाखेरि चाहिँ केही देखिरहेको छु, केही झुन्डिरहेको छ, मेरो सिलिङमा केही भएछ है।
घन्टी लाएको लाएकै हुने अरे होइन।
मान्छे बेलरिङ बजाएको बजाएको चाहिँ म र काली साथी थियौँ एकजना, अनि उसले र म त तँ पऱ्यो क्या, मेरो कहिले त्यस्तो भएको थिएन, त्यस्तो फिल भएको थिएन मेरो। म त्यो भूतदेखि त्यस्तो डराउने मान्छे होइन क्या, डराएको थिइनँ। तर हिजो राति त के भएको, मेरो मुटु आफै ढुकढुक भएको कि त्यहाँमा।
अब नगर्नु ढुकढुक, मुक्ति मागेको हुन्छ नि कतिपय आत्माहरूले, पवित्र आत्मालाई चाहिँ तर्साउँछ भन्छौँ हामी, उनीहरू चाहिँ मलाई नि बाटो देऊ भनेर बाटो माग्नु आएको हुन्छ अरे के।
हो, खोइ के भएको भएको साथीहरू, मलाई चाहिँ साँच्चीकै अनेस्टली भन्दाखेरि to be honest I was really really frightened के साथीहरू, एकदमै।
चिप्लो रहेछ है भुइँ त,
भुइँ चिप्लो छ, किनकि चिप्लो छ अब यस्तो।
चिप्लो है, पिलिप्पै पिलिप्पै
किनकि साथीहरू तपाईँहरूलाई देख्न सक्नुहुन्छ कि अहिले हिउँ हल्का परिरहेछ कि, हिउँ भन्दा नि यसलाई के भन्छ त्यहाँ तुसारो, तुसारो टाइपको परिरहेछ।
तुसारो।
तर यो बिहान त यस्तो छ साथीहरू। ल अब चाहिँ हामी बस स्टपसम्म आइपुगिसक्यौँ।
देमा र म चाहिँ अहिले भर्खर 10-15 मिनटको गाडीको बसाइपछि चाहिँ हामी आइसकेका छौँ टाउन सेन्टर, होइन देमा? अब टाउन सेन्टरबाट चाहिँ अब हामी डिरेक्टली कहाँ जान्छौँ?
आइपुग्यो। हामी ब्रोनेलभित्र छिर्छौँ।
ब्रोनेलमा जान्छौँ। ब्रोनेलमा गइसकेपछि परेवा सरेवाहरू के खाजा साजा खाँदैन के अरे के भन्छ हाम्रो परेवा नेपाली त आमा हेर्दा देमा यहाँ त फ्रुट्स ऊ पो आएछ त, क्युटी ब्रिज नयाँ नयाँ त यहाँ यस्तो आएछ त, नयाँ यस्तो यो पहिले यहाँ थिएन नि तेमा?
बोर्नेलमा छिरेर परेवाहरूले पनि चारो दिनु पर्थ्यो। नेपाली दोकानमा जान्छौँ त्यहाँदेखि। आमा यहाँ पो कसले त पर्नुपर्छ है।
अँ यहाँ के के हेरेर जानुपर्छ तेमा। यहाँ चाहिँ नयाँ सप खोलेको रहेछ साथीहरू। आज चाहिँ हामी यही नयाँ सपमै देमाले यहाँ छान थालिसक्नुभयो। कति अरे पर केजी?
यहीँ गरेर खोइ पर केजी 2।
यो चाहिँ लाने हो तेमा?
यो म खाने लाने
हजुर त्यही बोकिराख्नु भने त त्यही ढाकिराखौँ अनि यो के के गर्ने। यत्रो ठुलो सप छ साथीहरू। अब हामी यहाँदेखि सपिङ सुरु गर्छौँ साथीहरू। अब देमा टमाटरहरू पनि यति राम्रो राम्रो छ अरूभन्दा नि। ल हामी चाहिँ यहाँ टाउन सेन्टरमा आइसकेर पनि देमाको फेरि सधैँको ड्युटी चाहिँ हो है, आउने परिवारलाई चामल के अरे चारो सारो खुवाउने अनि यस्तो हुन्छ। अनि हाम्रो किनमेल यति धेरै पोका पाकी फेरि अरू बेला जस्तै छ हाम्रो पोका पाकी देमा है। यो के हो देमा?
गहुँ।
ल गहुँ यिनीहरूले खाएर अब कर्मदान धर्मदान देमाले गर्नुहुँदैछ। हामीले चाहिँ यही नजिकमा पसल रहेछ, अरू बेला अलिक पर जानु पर्थ्यो।
तिमी बस्दै गर है, म
यही पसलबाट चाहिँ हामीले किनमेल गरेर चाहिँ आयौँ। अब चाहिँ हामी यति धेरै किनमेल गरेर यहाँ थुपारिराखेको छौँ सामानहरू। अब चाहिँ जानुपर्ने हुन्छ एकैछिन अझै पनि अर्को पसलमा जान्छौँ। त्यसपछि चाहिँ हामी घर गएर खानासाना पकाएर खाएर, खानासाना त पकाउनु पर्दैन, मिसले खाना बनाउँदै हुनुहुन्छ, गएर खाना खाएपछि चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। किनकि भोलि त माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्ति मनाउनुको लागि यति धेरै सामानहरू किनिसकेको छौँ साथीहरू। देमा चाहिँ यहाँ सामान किन्न जानुभएको छ, बाँकी रहेको सामान किन्नलाई। यहाँ म पानी यहाँ एक ठाउँमा बस्दा बस्दा चिसोले म चाहिँ कठ्याङ्ग्रिएर हेर्नु साथीहरू, मेरो नाक पनि रातो भइसक्यो, नाकबाट सिगान बग्न थालिसक्यो, कठ्याङ्ग्रिसकेँ। देमा आउनु भएको छैन, कति बेला आउने हो साथीहरू। ल साथीहरू अहिले चाहिँ मेरो नाक कान घाँटी सबै रातो भइरहेको छ चिसोले।
छिटो छिटो भात पनि पकाऊ भनेको।
खाना पकिसकेछ लगभग। साथीहरू म चाहिँ अहिले यस्तो भइरहेको छु। अनि देमाले चाहिँ अरूभन्दा पनि देमालाई मलाई चिसोले खुवाउनु भयो क्या धेरै। हजुरले मलाई चिसोले छोरोलाई त चिसोले भुरुक्कै बनाउनु भयो नि त आज।
टोपी दिएको पनि नलगाएको ठुलो हुन्छ भनेर।
ठुलो हुन्छ भनेर होइन हो, त्यो छोरी मान्छेले लाउने टोपीमा अब त्यस्तो मान्छेहरूको अगाडि चाहिँ कसरी लाउनु त, सबैले घुमी घुमी हेर्छ।
आमै हेर्छ घुमी घुमी।
साथीहरू अब हामी चाहिँ यहाँ बस वेट गरिरहेछौँ। अब बस वेट गरिसकेपछि चाहिँ अब हामी जानुपर्ने हुन्छ होइन।
के गरी पक्का होइन आएन। कहाँ हो यो 22 नम्बर?
22 नम्बरको अर्कै ठाउँमा हुन्छ। अहिले चाहिँ बस स्टपमा छौँ। अब चाहिँ हामी हाम्रो सामानहरू त्यहाँ राखेर जानुपर्ने हुन्छ। आजको हाम्रो भिडियो चाहिँ यति राम्रो बनाउनु पनि पाएन चिसोले गर्दा। जति छ जे छ त्यति नै हेरेर चित्त बुझाउनु होला साथीहरू, होइन त्यहाँ अरू के भन्नु चाहनुहुन्छ?
मलाई यता पो हेरिरहेको छ। अब घर जाने, भात खाने, अनि अर्को ब्लक गर्ने, कोटवाटर जाने।
अनि कहिले कोटवाटर पार्क कति बेला?
अहिले भात खाएर
म चाहिँ सुत्नुपर्छ नि, म नसुत्ने।
भरे रातभरि सुत न तिमी के अनि
हेर्नु दे मलाई यस्तो दिएर
रातभरि ब्लग बनाउने।
आजको मौसम चाहिँ एकदमै कस्तो छ भने एकदमै वार्म छ क्या, त्यही भएर चाहिँ आज
आज एकदम रमाइलो छ। हाँसहरूले चारो पनि बोकेको छौँ। हाँसहरू बिचरा हिउँले भोकले मान्छे देख्ने बित्तिकै पछ्याउँछ अरे हौ त्यहाँ।
हो।
अँ भेनाले भनेको माया लागेर हेरौँ।
ल साथीहरू आज भरेको त्यो भ्लगमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। कोल्ड वाटर पार्कमा गएर हाँसहरू स्वानहरूलाई तपाईँले फिडिङ गर्नुहुने।
डग डग कि डग भन्छ, डग
स्वान त फर्कै अर्कै हो, हाँस चाहिँ
डग हो।
त्यहीँनिर हेर्नुपर्ने हुन्छ साथीहरू।
तिनीहरूलाई दिनुपर्छ। हिउँ लागेपछि कसैले दिँदैन रहेछ बिचरा है।
सो अब चाहिँ हामी बस वेट गर्दैछौँ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ।
चरा चुरुङ्गीलाई माया गर्नुपर्छ, हजुरहरू पनि गर्नु होला।
होइन देमा?
हो
देमाको त भिडियोमा अस्ति पनि हेर्दै हुनुहुन्थ्यो नि साथीहरू। टाउन सेन्टरमा आउने बित्तिकै म यहाँ भोकले धर्न लागिसकेको छु भन्छु।
के भयो, के बनाएको? नआउँदैन हौ।
अनि देमाले चाहिँ सुरुमा ल ल ल के भन्छ परिवार बोकायो परिवार बोकायो भन्दै डिरेक्टली।
म त साह्रो माया लाग्छ नि त पशु प्राणीको। हामी पो मागेर खान सक्छौँ होइन, उनीहरू चाहिँ अब उनीहरूको भोइसलेसहरू मागेर खान सक्दैन, हेरिरहेको छ टुकुर।
हजुर।
म चारो दिन्छु र हुरुरुरु आउँछ क्या मेरो छेउछेउ, माया लाग्छ।
सो एकदम इमेजिन देमालाई सबैले पशु पन्छीहरूले पनि पछ्याउनुहुन्छ।
चिनी सकेछ दिन्छ भनेर। अस्ति तिमीले बिस्कुट ल्याउनु लगाएको दिन त हुर्र आएको के, बिस्कुटै नल्याइ नि छेउछेउमा। कस्तो माया लागेको, अस्ति बिस्कुट पनि खायौँ हामीले, खुवायौँ। आज चाहिँ 1 किलो गहुँ खुवाएको।
अनि फेरि अर्को 1 केजी पनि गहुँ बोक्नु भएको छ।
फेरि 1 किलो गहुँ बोकेको छौँ कोट वाटरको लागि।
त्यो चाहिँ कोट वाटर पार्कको लागि,
परेवाहरू, हाँसहरू, चराहरू दिन्छ। दुईवटा ब्रेड बोकेको छु यत्रो।
त्यो पनि अहिले देखाउँला होइन। अनि अरूभन्दा नि आज चाहिँ हामीलाई सजिलो के भयो भन्दाखेरि चाहिँ अरू बेला चाहिँ हामी किनमेल गर्दाखेरि अलिक पर जान्थ्यौँ इन्डियन सपमा, तर आज चाहिँ लकिली त्यहीँ अगाडि नै रहेछ।
नजिकमा दोकान, नयाँ न्यू दोकान खोलेको रहेछ, कति खुसी भयो क्या।
कति खुसी त भइयो, पैसा जम भइहाल्यो। अनि त्यहाँमा भोलि माघे सङ्क्रान्ति छ।
अब पैसा त अब किनेर नि खानु, अब खानु पनि पर्छ, झम पनि गएन भने त के गर्नु त होइन?
हो।
पैसा लोभ गरेर होइन त, खाएर उफ्रेको पो त।
उयो हेर्नु साथीहरू, हाम्रो ब्यागहरू चाहिँ तल एकदमै फ्लोरमा, अन्डर फ्लोरमा यस्तै छ हाम्रो चाहिँ, त्यस्तै हो।
दोकान जस्तै छ हाम्रो ब्यागहरू।
अब चाहिँ चाँडै गाडी किनेर गाडीमा सबै राख्नुपर्छ होला त्यहाँमा।
ल गाडी कान्छोले छिट्टो किन्छ अब, अनि त्यहाँदेखि गाडीमा हामी आउँछौँ जान्छौँ।
डेमा छोराको भ्लग आउँछ साथीहरू, घाम लागिरहेछ यस्तो पारिलो घाम। अब हामी चाहिँ जानुपर्ने हुन्छ आजको हाम्रो भिडियो।
अब गएर भात खाने, अहिलेसम्म भात खाएको छैन, कति बजिसक्यो, 12 बज्नु आँटेछ।
म त अहिलेसम्म सुतेकै छैन क्या, नसुतिकन पनि यति धेरै फ्रेस छु भनेपछि म कति धेरै स्ट्रङ त होइन डेमा, धेरै स्ट्रङ हो।
हो।
यो कहानी तपाईँहरूलाई सुनाइसकेको छु साथीहरू, अनि हाम्रो भिडियोलाई हेरेर मन पराइदिनु होला।
हो यस्तो त केटाकेटीलाई त अलिक त स्ट्रङ त हुनुपर्छ त।
तर अरूभन्दा नि आज एकदमै मलाई चिसो चाहिँ भयो क्या, टु मच कोल्ड के, किनकि एकै ठाउँमा बस्दाखेरि
अनि यस्तो लुगा लाएर आउँछ, ज्याकेट लाएन, चिसो छ है कान्छा भनेको थियो नि कान्छीले।
अघि कान्छीले भन्दै थियो अघि आउने बेलामा।
कान्छीले भनेको नसुनेर जाडो भएको क्या कान्छालाई।